कस्ता कस्ता समाचार छापे इन्डियाले चिनले, कुलमान घिसिङ जस्तो मान्छे फाली छाडे यिनले। राम्रो काम गर्नेलाई त टिक्नै दिने हैन, आफूले चाहिँ राम्रा राम्रा भिजन लिने हैन। जुन बेलामा यो सरकारले घिसिङ फाल्दै थिए, कुलमान घिसिङ हेटौडामा बत्ती बाल्दै थिए। चेपाङ बस्ती बत्ती बाल्दा खुसी थियो मन्नी, के थाहा उनलाई पदबाट खस्किँदैछु भन्ने। आठ पास गर्ने मान्छेहरूलाई देशको जिम्मा लाछन्, ब्याचलर मास्टर गर्नेहरू खाडीतिर गाछन्। हे देशलाई मान्छे चाहिएकै हो, कुलमान बालेन जस्ता, उनीहरूको विरोध गर्ने आए कस्ता कस्ता। सोझा साझा जनताको दिल टुटाएरै छोडे, कार्यकाल नसकिँदै छुटाएरै छोडे। हे ठुला बडा भन्नेहरूलाई सधैँ चाहिने ओसर पसर हुन्छ यहाँ 25 करोड पैसा। हे नेतालाई छ आराम जति नेतैलाई छ ऐसा, नक्कली हो भन्लान् भोलि 25 करोड पैसा। हे टडकैमा पैसा हाली जाँदै थे रे चिनमा, गल्ती भनी जेलमा हैन छुट्छन् केही दिनमा। हामीले राम्रो गर्छौँ भन्दै सरकार फेरिरहे, 3 महिनामा 40,000 युवा परदेश गए। हे देशको हालत सुध्रिँदैन कोही बोल्दिने नभई, कलाकार भएपछि गाउनै पर्ने सबै। पहिला किसान खेती गर्थे अहिले सबै बाजै, कोही कोहीले त भन्न थाले बेस हुन्छ भो राजै। राजा गए नेता आए हामीलाई आखिर के भो, अहिले सबै अस्तव्यस्त भन्छन् सबले जे भो। ए जति राजा आए पनि नेता, दिन दुखी र बेसहाराको सुध्रिएन व्यथा।
हो त नि।
कहीँ गएर मन बुझाउने हामीले ठाउँै छैन, खेती किसान गरे पनि बजार भावै छैन। आजे रुँदै मरेका हुन् बाउको त्यस्तै हाल छ, यही पाराले हाम्रो देश खै कसले सम्हाल्छ। हे म सोझीलाई के थाहा कुन्नी कसको हो या गल्ती, जसको शक्ति उसको भक्ति नेपालको चल्ती। केही भन्यो कि ठुला बडा आदर्शका गीत गाउँछन्, आस बोकेर विदेश जाने लास बनेर आउँछन्। उजाड बिजाड भएका छन् स्याउ फल्ने डाँडा, युवा विदेश बालबच्चा र देशमा बुढा खाडा। कसले गर्ने कसले खाने भएको छ सोच्ने, सोच्दा सोच्दै रात दिन हाम्रै मुटु घोच्ने। हे विकट ठाउँमा स्कुल जान्छन् कोही त चप्पल नलाई, देशको हालत हेर्दाखेरि रुनै आउँछ मलाई। हे ठुला